श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।
कसरी पाऊँ यात्रीको चरण, कसरी पाऊँ यात्रीको चरण, टाढै गरी हेर यो ठाउँमा, टाढै गरी हेर यो ठाउँमा।
घाम झरी आएर
पानी दिनुभयो, घाम झरी आएर पानी दिनुभयो, परमधामको सुख सब यहाँ दिनुभयो, परमधामको सुख सब यहाँ।
बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।
महाराज की जय। उहाँको जीवलाई पनि त्यस्तै तयार पार्नु पर्यो ताकि त्यो जीवले पनि त्यो अखण्डको शक्तिलाई सहन गर्न सकोस्। अनि उहाँको तनलाई पनि त्यस्तै के अरे कसनी दिन पर्यो, होइन भने त यदि सामान्य व्यक्तिलाई यदि उच्च पद दिन्छ भने उसमा अहङ्कार आउँछ, उसले त्यो कुराको महत्त्व उसले बुझ्न सक्दैन। यदि हामीले उसमा पात्रता छैन, उसको पात्रता भन्दा बढी जिम्मेवार दियौँ भने के हुन्छ, उसले त्यसलाई धान्न सक्दैन। त्यस कारणले गर्दाखेरि अब सद्गुरु महाराजजीको पनि परीक्षा हुँदैछ यहाँ। कछु कसनी भई आकारको इन समेस ठोर, पर नजरु कछु न आया, दज्जाल लड्ने लगा जोर। यस प्रकारले गुलाबदासजी महाराजजी भन्नुहुन्छ, अब उहाँको आकार भनेको शरीरलाई पनि कसनी दिँदै हुनुहुन्छ त्यस स्थानमा। तर जुन कसनी उहाँले दिँदै हुनुहुन्छ त्यो देखिएको आँखाले नदेखिने खालको दज्जाल भनेको मायारूपी कसनी। अब यहाँ जोर आउने लगा एक लघन भई दोए, श्रवण भङ्ग न करे कान बाँध के सुने जोए। अब अचानक के भयो भन्दा अब राज्यको परीक्षा हो नि त, हामीहरूलाई पनि कहिले कहिले त्यस्तो परीक्षाहरू हाम्रो जीवनमा पनि आइराखेको हुन्छ। अब राज्यलाई रोज्ने कि मायालाई रोज्ने, यस्ता खाले प्रश्न के अरे परीक्षाहरू हाम्रो जीवनमा पनि अनेक घटिराखेका हुन्छ। अब हामीले अब यता आत्माको मुक्तिको बाटोलाई रोज्ने हो कि संसारभर संसारको माया मोहलाई रोज्ने हो, यस्तै प्रकारको के भयो भन्दा परीक्षा देवचन्द्रजीलाई पनि भयो। अब उहाँलाई के भयो भन्दा अचानक ज्वरो आउन थाल्यो, अचानक ज्वरो आउन थाल्यो। र पनि अब उहाँको प्रण थियो जबसम्म म कथाको श्रवण गर्दिनँ तबसम्म भोजन गर्दिनँ। त्यो निष्ठाबद्ध प्रणको कारणले गर्दाखेरि ज्वरो आउँदा पनि उहाँले टाउकोमा रुमाल बाँधेर कान ढाकेर च्यादर ओढेर त्यो ज्वरोको अवस्थामा पनि के भयो त भन्दा कथा श्रवण गर्न जान छोड्नु भएन। अब उहाँको इमानको परीक्षा हुँदैछ। अनि जब 3-4 दिन 5 दिन हुन्छ ज्वरो त कम हुँदैन, झन् बढ्दैछ। र पनि उहाँले अब 3-4 दिन 5 दिन 10 दिनसम्म कसैलाई ज्वरो आयो भने अवस्था कस्तो हुन्छ ल भन्नु त? ज्वरोले त्यो तापले के गर्छ भन्दा शरीरको सम्पूर्ण कष्टलाई खाइसकेको हुन्छ, निकालिसकेको हुन्छ अनि शरीरमा कमजोरी आउन थाल्छ। अनि कमजोरी ज्वरो घटेको छैन, आइरहेको छ, जसलाई सन्निपातको ज्वरो भनेर यहाँ भनिएको छ। सन्निपातको ज्वरो भनेको के हो भन्दा सायद नेपालीमा पनि सन्निपात दिमागी ज्वरो भन्छ नि, जसको दिमागमा ज्वरो चढ्यो भनेर भन्छ नि, त्यो सन्निपातको ज्वरो। 10-12 दिन भइसकेको छ, ज्वरो कम हुने अवस्था नै छैन। अनि ज्वरो कम नभएपछि अनि एक दिन चाहिँ उहाँलाई ढल्नुहुन्छ, अब ज्वरो बढी भएर। तर अब उहाँको त अब त्यो ढले तापनि के हुन्छ भन्दा चक्कर लाएर ढल्नुहुन्छ, ढले तापनि अब उहाँको त प्रण छ, म कथा सुन्न जानु नै पर्छ भन्ने। अनि सकि नसकी टाउकोमा रुमाल बाँधेर लट्ठी लिएर जान खोज्नुहुन्छ। अनि उहाँको बुवा आमाले चाहिँ अब आफ्नो सन्तानलाई त्यो कष्टमा त कुन चाहिँ बुवा आमाले देख्न सक्छन् र, अनि उहाँले एउटा आमा बुवाको ममताले गर्दाखेरि उहाँलाई चाहिँ समातेर घरमा राख्न खोज्नुहुन्छ। र श्री देवचन्द्रजी के गर्नुहुन्छ भने होइन म जानै पर्छ सकि नसके भए पनि भनेर सकि नसकी जान खोज्नुहुन्छ। अनि मधु मेहताजीले चाहिँ के गर्नुहुन्छ भने अनि वैद्यलाई बोलाएर अब त यो त साह्रै भयो भनेर अनि वैद्यलाई बोलाउनुहुन्छ यसको दबाई उपचार गर्नको लागि। अनि वैद्यलाई बोलाउँदाखेरि वैद्यले भन्छ यो त सन्निपातको ज्वरो हो, अब यो ज्वरो त अब घरबाट बाहिर निस्कियो भने हावाले छोयो भने त एकदम खतरा हुन्छ। त्यस कारणले गर्दाखेरि यदि देवचन्द्रजी घरबाट बाहिर निस्किनन् भने चाहिँ म दबाई दिन्छु, नत्र भने म दबाई दिन्न। भोलि त के हुन्छ भने मैले दिएको दबाईले चाहिँ त्यो मान्छेको ज्यान गयो भन्ने सम्म नराम्रो कुरो आउन सक्छ। त्यस कारणले गर्दा यदि देवचन्द्रजीलाई घर राख्न सक्नुहुन्छ भने म दबाई दिन्छु, म दिन्न भनेपछि मधु मेहताजीले हुन्छ तपाईँ दबाई दिनु, म देवचन्द्रजीलाई घरबाट बाहिर निस्किन दिन्न भनेर उहाँले त्यो कुरा अनुसार रोक्नुहुन्छ। श्री देवचन्द्रजीलाई घरमा बाहिरबाट ताला लगाइदिएर, ढोका लगाइदिएर घरभित्र थुनेर राख्नुहुन्छ एउटा आमा बुवाको ममताको कारणले गर्दाखेरि। तर अब देवचन्द्रजीले को प्रण अनुसार जबसम्म उहाँ कथा श्रवण गर्न जानुहुन्न वा अन्न भोजन म ग्रहण गर्दिनँ भन्नुभएको छ, यता बुवाले फेरि कथा सुन्न जानको लागि रोक लगाएर घरमा ढोका लगाएर राखिदिनु भएको छ। अब के गर्ने त? अब आफ्नै मातापितालाई पनि अब उहाँले कराउन थाल्नुहुन्छ, गाली दिन थाल्नुहुन्छ, ए मूर्ख, मलाई किन रोक्यो? तिमीहरूले मेरो यो शरीरलाई पो रोक्न सक्छौ कथा श्रवण गर्न जानको लागि, मेरो आत्मालाई त रोक्न सक्दैनौ नि। यदि तिमीहरूले मेरो शरीरलाई पनि रोक्यौ भने म यो शरीर छोडेर आत्माबाट भए पनि जान्छु भनेर भनिसकेपछि यो प्रकारको कुराले चाहिँ बुवा आमालाई एकदम ठेस पुग्छ। अनि उहाँहरूले ल हिँड, यस्तो कुरा नगर, हिँड देवचन्द्र, म आफै तँलाई कान्छी भटकोमा लगेर कथाको श्रवण गराउँछु भनेर कथा सुनाउनुहुन्छ। जब 10-15 दिन।